यो सुन्दर बस्तीमा हामी आज आइपुगेको छौँ। अति नै सुन्दर छ यो ठाउँ, गुराँसे डाँडा। हेर्नुहोस्।
फोटो खिचौँ एक दुईवटा।
ल हेदङ्ना गढी बाक्लेप। मेरो मित्र भोलामान राई पनि हुनुहुन्छ, हामी दुईजना गएका छौँ।
हेलो।
गुराँसे डाँडा एकदम सुन्दर, अत्यन्तै यो पर्यटकीय स्थल, पर्यटनको लागि चाहिँ सम्भावना भएको यो स्थान, यो डाँडा गुराँसे डाँडामा सबैजना पाल्नुहोला, सबैजना भिजिट गर्नुहोला। एकदम सुन्दर छ। पारिपट्टि मकालु हिमाल, यो तर आज कुहिरोले छोपिएको छ, यो बादलले छोपेको छ। यहाँदेखि मकालु हिमालको टुप्पो देखिन्थ्यो, तर आज चाहिँ अब अलिकति यो कुहिरोले गर्दा नदेखिएको मात्रै हो, नत्र यहाँदेखि देखिन्थ्यो। एकदम सुन्दर छ यो पारिपट्टि मकालु 2 सेदुवा बजार, यो टसीगाउँ च्याक्से डाँडा हुँदै, अनि यो तल चाहिँ यो अरुण 3, यो नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना निर्माण हुँदैछ, लगभग सकिसकेको छ, 90% सकिसकेको छ। त्यहाँदेखि मात्रै यो गढी बजार, हेदङ्ना गढी बजार, हाम्रो भोला सर दुई भाइ चाहिँ हामी घुम्न गएको छौँ।
देखिन्छ त पछाडिको कुरा
देखिन्छ। यो मुन्तिरको चाहिँ यो हेदङ्ना गाउँ, यम्फू गाउँ, यो चाहिँ यम्फू बस्ती। यहाँ चाहिँ यम्फूहरूको विशेष वासस्थान छ। यसमा चाहिँ यम्फू यम्फू छ। मास्तिरपट्टि गाउँ छ, मुन्तिरपट्टि धनै धन। यसलाई चाहिँ दोस्रो मोरङ भनेर पनि चिनिन्छ। यसमा चाहिँ धेरै धनहरू फल्ने गर्दछ। यो मुनि यो बाक्ले बजार, यता पारी छ मकालु 4 कारमरङ, अत्यन्तै सुन्दर ठाउँ। त्यो पनि एउटा सानो टापु, उच्च एउटा सानो उपत्यका जस्तै छ। उता रिङ्घीमा झर्ना पनि यहाँदेखि देखिन्छ, देख्न सकिन्छ। यता झर्नै झर्नाको गाउँ हो यो हेदङ्ना। हाम्रो गाउँ चाहिँ झर्नाले घेरेको छ, जता हेऱ्यो त्यतै झर्ना। यो पाखो चाहिँ यो जम्मै गुराँसको पाखो। यो गुराँस फलेर पनि कति चाहिँ